चम्पा चमेली
चम्पा चमेली,
छुट्याउनै गाह्रो सक्कली र नक्कली, आउँछन् सधैँ मिलिजुली, सुन्दै हुन्छ मन खुसी।
चम्पा चमेली,
चम्पा चमेली रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार दिउँसो 4 बजे 1 घण्टासम्म
चम्पा चमेली।
चम्पा चमेली।
अब फेरि हेर्दा हेर्दै चमेलीको पालो भइसकेको छ। चमेली टुप्लुक्क स्टुडियो हाजिर भइसकेको छु। अनि चमेली मात्र एक्लै आउन्न भने तपाईँलाई थाहा छ न, त्यही भएर अब चमेली किन आउनु पऱ्यो र चमेली छ पाहुना आउनुहुन्छ भनेर त्यही नि भन्छु। चमेलीको आज नि पाहुना आउनुहुन्छ होइन स्टुडियो, त्यस चाहिँ अब आउनु पाहुनाको आज कपाल चाहिँ बिस्तारै कुरो गरौँला होइन। उहाँले चस्मा लाउनु भएको छ होइन, खासमा आँखा कमजोर भएर हो कि यसै काठमाडौँको यो धुलोबाट बचाउन हावाबाट बचाउन हो कि
यो आँखा चाहिँ कमजोर, आँखा चाहिँ कमजोर भइसकेको नै होला। मैले टेस्ट चाहिँ गरेको छैन होइन, बट काठमाडौँको धुलो हो मेन चाहिँ, धुलो प्लस अब त्यही हो।
आँखा कमजोर हो भने त यसो बिजाम्ने दुख्ने अनि टाउको पनि दुख्न सक्छ नि त, त्यस्तो केही भयो र?
त्यही त, स्कुटरमा हिँड्छु होइन, सो त्यो एकदम धुलोले एकदम धेरै बिजाउँछ आँखाहरू, त्यो कारणले गर्दाखेरि सेभको लागि मात्रै लगाएको हो मैले चस्मा चाहिँ।
ए ठिक छ।
खासै त्यो ऊ चाहिँ भएको छैन, बट टेस्ट गर्नुपर्ने हुन्छ, अब भएको छ छैन त्यो चाहिँ।
नाका त फुली नलाएर बुझा छोड्नु भएको छ त।
हजुर, फुली चाहिँ सानोमा लाउँथेँ, बट पछि चाहिँ मलाई यत्तिकै इन्ट्रेस्टै लाग्नु छोड्यो, सो मैले छोडिदिएँ।
नाका लाउने नथिया जस्तो चाहिँ काना लाउनु भयो माथिपट्टि
स्टाइल।
होइन।
हजुर।
अब अलिअलि त स्टाइल नै गर्नु पऱ्यो नि होइन, उमेर पैसा राउरी मान्छे देश विदेश जानुपर्छ होइन, यही बेला के अरे होइन, हो कि नै लु भन्नु त परियो नि होइन।
हजुर, अलिअलि त गर्नु परिहाल्छ। हजुर।
अब यो कुरोहरूले सुना सुगन्ध थप्छ होइन र, त्यही भएर त कपाल पनि त्यस्तै रङ्गाउनु भयो होला,
हजुर, मलाई अलिकति कलर गर्नलाई चाहिँ राम्रो लाग्छ भनौँ न, इन्ट्रेस्टै हो, सो हल्का गर्छु।
खैरो खैरो पार्नु भयो। हाम्रो आमाले भयो गाममा के गरेको तेरो कपालमा डढेलो लाएर भन्नुहुन्थ्यो, तर यहाँ काठमाडौँ बल्यो भन्यो हो भन्ने।
हजुर, ब्लन्ड। अब अहिले जमाना चेन्ज भइसक्यो नि त चमेलीजी
मेरो आमाले नि बानी परिसकेको छ अब त, दाजुहरूले घरि कस्तो घरि कस्तो लगाइदिन्छन्।
है। ओके।
अनि त्यसपछि अनि जाडोको लुगा लाउनु भइछ घाँटी घाँटीसम्म आउने होइन, अनि कालो पैन्ट लाउनु भइछ, अनि मोजा छिर्के बिर्के रङ भएको लाउनु भइछ होइन, पहेँलो अनि हरियो त होइन है अलिअलि हरियो होइन, त्यसपछि बैगुने अनि त्यसपछि अब गुलाफी होइन, सबै रङ मिसेको छ मोजा चाहिँ होइन। अनि आज हाम्रो स्टुडियोमा आउनु भएको छ को भनेर भन्नु होला। खास गीत चाहिँ उहाँले कम्मरमाथि पटुकी पटुकी माथि गैला गाउनु हो, तर आज चाहिँ पटुकी लाउने अब माहौल भन्ने छैन होइन।
हो, अह भनेको छैन।
अनि त्यसपछि अब सिरैमा शिरबन्दी ए कानैमा मेरो झुम्का, खासमा तपाईँले मेरो गीतको अपमानै गरिन् कि क्या चमेलीले भन्ने ला होला न,
मेरो झुम्का छैन छैन, कति राम्रो गाइरहनु भएको छ, एकदमै राम्रो गाइरहनु भएको छ।
कहाँ तपाईँ त्यस्तो मिठो लाग्ने हेरौँ डर पो लाग्यो है अब मलाई त झसङ्ग भयो भने।
छैन छैन।
यस्तो राम्रो राम्रो चर्चित चर्चित गीत गाउने होइन गायिका आउनुभएको छ आज हाम्रो स्टुडियोमा होइन। नाउँ पनि एकदम मिठो छ उहाँको, मेलिना राई होइन।
Thank you,
तपाईँलाई एकदम धेरै धेरै साथ।
thank you so much.
तपाईँ कुन राई पढ्नुभयो?
म चामलिङ राई।
खोटाङको चामलिङ राई, पुर्ख्यौली पऱ्यो भनौँ न।
हजुर हजुर, पुर्ख्यौली गाउँ चाहिँ खोटाङको हलेसी भनेर भन्दो रहेछ। चामलिङको पनि भित्र हुन्छ नि एउटा तपाईँहरूको गोत्र भयो जस्तै पाछा भन्ने हुन्छ होइन, सो या
पाछा गोत्र यो सबै गोत्रै पनि भन्न पर्ने चाहिँ के हो? कोही राम्रो राम्रोले अब सुनिरहन् भने गोत्र पछि नजुधोस् भन्ने हो कि के हो?
गोत्र टाइप त्यस्तै त्यस्तै।
चामलिङको पनि पाछा पर्नु हो, पाछा राई।
हजुर हजुर, चामलिङको पाछामा चाहिँ म होमी होछा पाछा हो होइन। सो त्यो चाहिँ हलेसी भन्ने ठाउँबाट त्यो उत्पत्ति भएको रे क्या, उद्गम थलो चाहिँ हलेसी भन्ने ठाउँ रे खोटाङको। सो मेरो पुर्ख्यौली त्यही नै पर्छ। तर पछि स्थायी ठेगाना भन्नुपर्दा चाहिँ मोरङको रमिते खोला भन्ने गाउँ हो मेरो ड्याडीको भनौँ न मेन चाहिँ। जन्म चाहिँ फेरि दार्जिलिङको खरसाङ भन्ने ठाउँमा हो र बसाइ चाहिँ काठमाडौँ।
ए रौँ, तपाईँ त चारपट्टिको मान्छे पर्नुभयो होइन।
हजुर,
तर तपाईँले आफ्नो पुर्ख्यौलीका बारेमा, आफ्नो अब जातका बारेमा, आफ्नो अब गोत्रको बारेमा निकै खोजी नीति गर्नुभयो र।
जान्नुपर्ने हुन्छ नि त होइन।
खासा अब यो उमेरमा त त्यस्तो खोजी गर्दैनन् भयो अरूले, तपाईँले किन यस्तो गरे?
होइन, खोजी भन्दाखेरि पनि हरेक कुराको जानकारी लिइराख्यो भने आफूलाई पनि राम्रो हुन्छ, प्लस पोइन्ट हुन्छ पछि होइन, हरेक ठाउँमा चुक्न सकिँदैन भनौँ न।
हेरौँ कति बाठियो होइन, यही बेला यही उमेरमा यति राम्रो बाटो कुरो नाम्ने तपाईँलाई अनि के खानुहुन्छ?
केही पनि खान्न।
जनता जान्न चाहन्छ, भनिदिनुहोस्।
त्यस्तो केही पनि खान्न म।
यो हाम्रो ऋषि
हजुर
दाजुको पारा गरेको। अब खास चमेलीको आफ्नै पारा चाहिँ हेर्नु होइन।
हजुर चमेलीजी,
आज मेलिना राई आउनुभयो गायिका, चमेलीलाई एकदम खुसी लागेको छ, राम्ररी चिटिक्क परेकी हेर्दाखेरि त तपाईँ गायिका मात्र होइन नायिका नि बन्नुपर्छ, बुझ्नु हो।
thank you चमेलीजी। हजुर त झनै धेरै, हजुर त झनै धेरै नायिका।
यस्तै चमेलीलाई हेर्नु न मक्ख पार्ने यस्तै तारिफ गरेपछि मैले पनि गर्नुपर्छ भन्ने होला, नगरी नि हुन्छ भाइ।
होइन होइन, तपाईँ साँच्चीकैमा राम्री हुनुहुन्छ। हाम्रो श्रोताहरूले देख्न पाउनुभयो भने सबै ढल्नुहुन्छ।
धन्यवाद। यो कसरी ढल्ने कुरा हो त्यतातिर म कोटाउन्न होइन। खासमा चाहिँ हो नि आज हाम्रो पाहुना चाहिँ राम्री हुनुहुन्छ। अब गीतको कुरा गर्नुहुँदा नि तपाईँको त मलाई त अब गायिकाबाट नायिकाकै कुरा पो गरौँ कि जस्तो लाग्यो भाइ।
Thank you.
मनले त्यही भन्नु, यो नाक चाहिँ तपाईँले छेडेरै बुच्चाको हो
हजुर हजुर, सानोमा छेडिदिनु भएको रहेछ, मलाई थाहा पनि छैन त्यो नाक छेडेको, तर पछि चाहिँ मलाई इन्ट्रेस्टै लाग्दैन फुली लाउनु चाहिँ होइन, सो यत्तिकै मैले बुझाइदिएँ, तर बुझिँदैन रहेछ, देखिँदो रहेछ।
के? पछि अब फुली नलाउने हुन लाउनु भयो क्या?
Let's see के हुन्छ अब, यो बुचेको छैन, भित्रबाट बुच्या छैन भने चाहिँ म लाउँछु, तर बुचेको छ भने चाहिँ लाउँदिनँ, खासै इन्ट्रेस्ट चाहिँ लाग्दैन।
के विचार गर्नु भयो कि फुली नलाउने ठाउँतिर पुग्छु कि भन्ने हो कि?
अहिले त तै पनि ट्रेन्ड नै हटिसक्यो नि फुलीको, त खासै लाउँदैनन् भनौँ न, नाकै नछेडी पनि फुली लाउँछन् होइन, जस्ट फेसनको लागि भए पनि।
त्यसो
सो त्यो सजिलो छ, नछेड्दा पनि हुन्छ, त्यो त मिलिहाल्छ।
ठिक छ। मान्छे हेर्दा सानो सानी भयो नि कुरो चाहिँ एकदम ठुलो गर्नुहुन्छ कि उहाँले, एकदम बाटो भनौँ न, एकदम बुझक्कड परिपक्व मान्छेको झैँ भन्न पर्यो क्या चमेलीले होइन।
Thank you,
अनि हात अनि राम्रा रहन्, दुइटै हात नङ पाल्नु भयो रह होइन।
thank you.
अनि देब्रे हातको साइले हेरेर किन लुकाउनु भयो? देब्रे हातको छैन नि, सेतो सफा नङ पालिस लाउनु भयो छैन रह होइन।
अलिक फोहोर फोहोर छ कि त्यही भएर छैन।
अनि यो देब्रे हातको साइली औँला त तपाईँले त यो छाप लाउनु भयो रह चाँदीको।
हजुर
यो देब्रे हातको साइली औँला त पछि इङ्गेजमेन्ट हुँदा लाउने हो नि, के गरिसक्यो र?
भन्छन्। अनि होइन, धेरैले हेरेर चाहिँ त्यसै सोच्दो रहेछ है, तर यो रिङ चाहिँ इङ्गेजमेन्टमा लाउने टाइपको रिङ छैन नि त फेरि, जस्ट मलाई यो यही औँलामा लाउनु मन लाग्छ, सो यसैमा लगाएको।
छैन नि हो कि अगाडिदेखि दिए त होइन नि यो।
होइन होइन, यो आफैले किनेको
यति राम्री मान्छे पछि कति होला नि फेसबुकमा हेरेर अब 55-60 हजारले त पछ्याएका मात्र रहन् तपाईँलाई।
होला, मैले याद गरेको छैन।
हेरौँ साँच्ची तपाईँ त अब सङ्गीत सिकाउने गुरुको छोरी पर्नुभयो, बाको नाउँ के भन्नुभएको थियो?
हजुर, मेरो ड्याडीको नाम चाहिँ जीवेश राई।
ड्याडी भन्नुहुन्छ?
हजुर, बाबा भन्छु, बाबा।
ए जीवेश राई, बाबा जीवेश राई, आमाको नाउँ
हजुर, निमा राई।
निमा राई।
हजुर,
अनि घरमा अरू को हुनुहुन्छ?
बहिनी अनि आन्टीहरू हुनुहुन्छ, बहिनी जुनु राई।
हेरौँ हो र, तपाईँहरू दुइटै दिदी बहिनी मात्र हो?
हजुर, चमेलीजी। हजुर, भाइ छ एउटा, सानो भाइ छ, एकदमै सानो छ, आफ्नै भाइ।
ए भाइ नि? ए आफ्नै साख्य निजी खुदको एउटै कलेज सिरान?
हजुर एकदमै एउटै प्रोडक्सन।
ए ए ठिक छ भनेपछि तपाईँ दुई दिदी बहिनी कि एउटा भाइ?
हजुर हजुर, एकदमै रमाइलो छ।
रमाइलो छ घरमा। अनि काठमाडौँ कहाँ बस्नुहुन्छ?
जोरपाटी नारायणटार भन्ने ठाउँमा बस्छु।
आफ्नै बाबाको घर पऱ्यो?
होइन, अर्काकै बाउको घर पऱ्यो, रेन्टमा बसिरहेको छु फ्ल्याटमा।
ए अब किन्ने होला नि त,
Let's see के हुन्छ अब, काठमाडौँमा यति धेरै महँगो छ होइन, जमाना एकदम धेरै महँगो भइसक्यो काठमाडौँमा त हरेक चिज। सो let's see के हुन्छ पछि, अब बा फर्किनै पर्छ कि गाउँतिर।
कहाँबाट फर्किने हो र? तपाईँको व्यस्तता यस्तो निहाल्ने हो नि त। तपाईँले अबको 6 महिना घर किन्नु होला जस्तो लागिसकेको छ चमेलीलाई।
वाउ, हजुरको त्यो हुन्छ नि त्यो सोचाइ चाहिँ साँच्ची नै ट्रुथमा परिणत भए त कति राम्रो हुन्थ्यो।
भयो भने चाहिँ चमेलीलाई बोलाउनु नि घरमा।
भइहाल्छ नि।
आज हाम्रो स्टुडियोमा मेलिना राई हुनुहुन्छ गायिका होइन। उहाँका अब सङ्गीतको पाटाको बारेमा धेरै कुरोकानी गर्ने हो, हामी अरू अरू कुरो पनि गरेको छौँ। अब तपाईँको शुभचिन्तक, तपाईँको अब हुन्छ नि होइन, तपाईँको फ्यान, तपाईँको प्रशंसकलाई त यसो तपाईँलाई नजिकबाट चिनाउनु लाउँछ नि गीत सुन्दाखेरि, यति मिठो गीत गाउने होइन, भिडियो हेरेपछि यति राम्री केटी के होला कसो होला भन्ने लाउँछ नि होइन, त्यही भएर सोध्दै होइन अरूको लागि हो नि।
Thank you. हजुर,
अनि तपाईँ हामीलाई सुन्दै गर्नु होइन, चम्पा चमेली रेडियो अडियोमा हामी एकछिनमा आउँछ है त। चम्पा चमेली रेडियो अडियो, त्यसपछि चमेली मेरो नाउँ। अब चम्पा के कुरो गर्ने हो, बाहिर बाहिर दौडिने मान्छेको अब स्टुडियोमा बसेर कुरो काट्न नि मिलेन होइन। त्यसपछि अब हामी मेलिनाजीसँग कुराकानी गर्छौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ मेलिना राई होइन। अनि साह्रै राम्री मान्छे, गायिका सँगसँगै अब त नायिका नि बन्नुपर्छ भन्ने लाग्छ कि चमेलीलाई। साँच्ची तपाईँलाई भनेको कि नै मान्छेले?
एकदमै धेरैले भन्नु चाहिँ हुन्छ होइन, तर म आफूलाई त्यस्तो फिल हुँदैन।
डाइरेक्टर प्रड्युसरले फोन गरेको छैनन्?
त्यस्तो चाहिँ हुँदैन, त्यस्तो भएको छैन।
ए
किराँती मुभीको लागि चाहिँ पहिला एक्चुली आएको थियो अफर होइन, बट अब मेरो प्रोफेसन भनेको सिङ्गिङ मात्रै हो, सो एक्टिङतिर चाहिँ जान चाहन्न भने।
ए तपाईँ अब यसरी हिट नहुँदै हो कि भइसकेपछि हो?
हजुर,
तपाईँ हिट भइसी आएको कि हिट नहुँदै आयो भने?
ए हिट भए पछाडि लगभग हुन्छ नि, मेलिना राई भनेर नन हुन थाले पछाडि।
ए तपाईँको त अब यो पार्श्व गायन भन्छन् होइन, होइन सिनेमामा गाउने, त्यो चाहिँ हाम्रो तारा प्रकाश लिम्बूसँग गाउनुभयो।
हजुर, प्लेब्याक। हजुर, लिम्बू। हजुर, मेरो फर्स्ट ब्रेक नोभेम्बर रेनमा ताराप्रकाश लिम्बू दाईले दिनुभएको, उहाँलाई धेरै धेरै thanks व्यक्त गर्न चाहन्छु यहीँबाट पनि। अनि
कति मिठो बोल्ने तपाईँ, तपाईँको बोली त हेर्नु डल्लो पाटा खाँदा रसभरि होला जस्तो लाग्छ मलाई।
Thank you. अनि जे होस्, मेरो फर्स्ट ब्रेक चाहिँ उहाँले नै दिनुभएको हो मुभीमा चाहिँ।
ए अनि त्यसपछि त्योभन्दा अगाडि नि त गीत गाउनुहुन्थ्यो, बासँग यसो रियाज गर्नुहुन्थ्यो के अरे, सिक्न नि हुन्थ्यो होइन?
हजुर, क्लासेस चाहिँ मेरो ड्याडीसँगै लिएर हो। त्योभन्दा अगाडि यसो अलिअलि कलेक्सनमा गीत गाइराखेको थिएँ, बट प्लेब्याकमा मुभीमा चाहिँ आइसकेको थिइनँ। सो अलिअलि गाइराखेको थिएँ, पछि बिस्तारै अलिकति प्रोफेसनल्ली अगाडि बढ्न थालेँ बिस्तारै बिस्तारै।
कति जति गीत गाइसक्नु भएको थियो त्यो नोभेम्बर रेनभन्दा अगाडि?
नोभेम्बर रेनभन्दा अगाडि खासै धेरै थिएन, लगभग 25-30 वटा जस्तो थियो होला।
कस्तो गीत गाउनुभएको थियो?
त्यस्तै आधुनिक सङहरू, आधुनिक सङ एल्बमको सङहरू हुन्छ नि जुन अलिकति ट्रेजेडी सङ्ग्स अनि स्वदेश गीतहरू त्यस्तो गाउँथेँ।
ए खासमा हाम्रो यो तारा दाजुसँग तपाईँको भेट कसरी भयो?
तारा दादाले पनि मलाई खोजिरहनु भएको रहेछ होइन, अहिलेको न्यू सिङ्गर राम्रो गाउँछ अरे भनेर उहाँले अरूसँग पनि बुझिराख्नु भएको रहेछ। एन्ड मलाई पनि तारा दादाको चाहिँ बेबी I love you भन्ने गीत जुन हिट भयो त्यो बेला एकदमै हिट थियो, बेबी I love you.
अलिकति गाउनु न सुनौँ।
म एकदमै फ्यान हो तारा दादाको पनि त्यो गीतबाट होइन। ओके, म बेबी I love you मात्रै गाउँछु, त्योभन्दा अगाडि अलिकति कन्फ्युज हुन्छु कि शब्द। So baby I love you forever, baby I love you forever. Thank you.
हेरौँ आज चमेलीलाई नि एउटा गीत गाउनु सिकाएर जानुपर्छ है।
हुन्छ, भइहाल्छ नि चमेलीजी।
हेरौँ होइन मान्छेलाई भगवान्ले के के दिएका ट्यालेन्ट पनि यो बा कहिले त भगवान्सँग चमेलीलाई रिसाउनु मन लाग्छ बुझ्नु होइन, चमेलीलाई चाहिँ खै त अनि यस्तो दिएको होइन, यस्तै तपाईँको यस्तै ट्यालेन्ट हुन्छ न।
हजुर, के चाहिँ अब फेरि चमेलीजीको जस्तो ट्यालेन्ट फेरि मेलिना राईले पाएको भए फेरि हुन्थेन नि त त्यो। अब आफ्नो आफ्नो ट्यालेन्ट आफ्नो आफ्नै ठाउँमा छ नि होइन र।
तपाईँ के हुन्थ्यो अरे बिचरा चमेली जस्तो भएको भए त विदेश विदेश नै घुम्न पाउनुहुन्न थियो, तपाईँलाई कसले बोलाउँथ्यो स्टेज जाने?
अनि तपाईँलाई धेरैले सुनिरहेछ नि त, तपाईँ चमेलीजीको आवाज अहिले कति धेरै श्रोताहरूले सुनिरहनु भएको छ, ह्याप्पी भइरहनु भएको छ।
ठिक छ, उसो भए त ठिक छ, मलाई श्रोताले सुन्नुभयो होइन, चमेली भनेर यसो माया गरिदिनु भयो भने त त्यति हो नि पुग्छ है मलाई।
त्यो नै धेरै ठुलो कुरा हो नि होइन र?
हो भने हो ठिक छ होइन। अनि त्यसपछि अब तपाईँको गायकीकै कुरो गरौँ होइन।
हजुर,
ए बा कसरी यस्तो मिठो स्वर हुने होला, बच्चैदेखि खानामा केही परहेज गर्नुभएको थियो?
खै केही मिलाइदिनु भयो कि ड्याडीहरूले?
अनि अहिले चाहिँ खानेकुरा बार्नुपर्छ नै?
खानेकुरा म खासै बार्दिनँ, म सबै चिज खान्छु, सबै भन्नाले धेरै, लाइक चिसो एकदम मनपर्छ मलाई, जस्तै आइसक्रिमहरू भयो होइन, गुलियोको किरा हो म,
के खानुहुन्छ गुलिया?
चक्लेट्स, अब आइसक्रिम पनि गुलियो भइहाल्यो, चिसो प्लस गुलियो चक्लेट्स, अनि हुन्छ नि मिठाईहरू हुन्छ नि, त्यो रसबरीहरू हुन्छ नि, एकदमै खान्छु, मलाई एकदम मनपर्छ,
त्यो चक्लेट त आइसक्रिम त तपाईँको आवाजमै घोलिँदो रह भनेपछि। राईको छोरी भयो नि गुलियो मन पराउने।
एकदम धेरै एकदम धेरै मनपर्छ।
ए
र खासै त्यस्तो कुरामा चाहिँ म बार्दिनँ, जस्तै चिसो मौसममा आइसक्रिम खाने होइन, त्यो त्यस्तो गरिरहेको छु, बट त्यो राम्रो चाहिँ होइन होला, तैपनि मलाई एकदमै मनपर्छ।
अल्छ ठिक छ। अनि तपाईँ यो पानीपुरी चटपटी खानुहुन्छ नै?
अँ साँच्ची अमिलो चाहिँ मलाई खास मन पर्दैन, अलिअलि थोरै, त्यस्तो धेरै चाहिँ मन पर्दैन।
ए तपाईँलाई गुलियो मनपर्छ?
गुलियो चाहिँ अति मनपर्छ, अनि तितो चाहिँ छुन पनि मन लाग्दैन।
तितो त कसलाई मन पर्ला र?
कतिलाई त मनपर्छ नि करेलाहरू।
हो मेरै बहिनीलाई मनपर्छ तितो करेला।
हो, त्यही त,
हो भने तितो करेला मन पराउँछ, आलु फुटीकै मन पराउनु भने त्यस्तो होइन।
त्यस्तो हुन्छ त्यही त।
अनि तपाईँ त त्यो जति जति मिठो खानुभयो नि त्यो सबै गरेर तपाईँको स्वरमै घुलिएछ बुझ्नुभयो, यति मिठो बोल्नुहुन्छ, यति मिठो गाउनुहुन्छ होइन।
हो, thank you so much, thank you.
अनि अब कुरो गरौँ तपाईँको गायकी के होइन। अब नोभेम्बर रेन पछाडि त पछाडि फर्केर हेर्न परेन अब भन्ने जस्तो भयो कि नै?
हाम्रो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि ट्रु कुरा बोल्दाखेरि हलिउड बलिउडमा जस्तो चाहिँ हुँदैन नेपालमा चाहिँ।
भने कस्तो हो र?
लाइक हुन्छ नि, एउटा गीतबाट माथि पुगिसके पछाडि पछाडि हेर्नै पर्दैन भन्ने किसिमको जुन छ नि सोचाइ, थोरै अलिकति विक हुन्छ यहाँनिर चाहिँ, किनभने हाम्रो टेरिटोरी नै पनि सानो छ र मार्केट पनि सानो छ। जस्तै बलिउड हलिउडको कुरा गर्ने हो भने उहाँहरूको वर्ल्ड वाइड छ होइन। सो हरेक कुरामा चाहिँ अब हाम्रो नेपालमा चाहिँ तर पनि गीत सङ्गीत संस्कृति धेरै फस्टाएर गएको छ, पहिलादेखि अहिलेसम्म राम्रै छ। तैपनि मार्केट अलिकति कम्ती भएको कारणले गर्दाखेरि पछाडि फर्केर हेर्नै पर्दैन भन्ने चाहिँ हुँदैन, हामी पनि नर्मल लाइफ नै जिरहेका हुन्छौँ।
हेरौँ, यस्तो चलेकी गायिकाले नि यस्तो कुरा गरेपछि अब ठिकै चल्दै गरेर मान्छेले के भन्ने होला?
होइन, मतलब मैले भन्न खोजेको चाहिँ पछाडि फर्केरै हेर्नु नपर्ने भन्ने चाहिँ हुँदैन, हामीले फर्केर हेर्नु पनि पर्ने हुन्छ।
ए विगतलाई पनि यसो हेर्न पर्यो, बेला बेला ध्यान दिन पर्यो।
हजुर, एकदमै एकदमै हामीले सबै कुरा बिर्सेर चाहिँ बस्नु भएन भन्नु खोजेको कुरा चाहिँ, जे सबै कुरा पहिला जसरी स्ट्रगल गरेर आइयो यो ठाउँसम्म, त्यो कुराहरूलाई चाहिँ बिर्सिनु हुँदैन भन्न खोजेको हो।
ठिक छ, त्यो त राम्रो, ठिक छ। ए अनि तपाईँ त अब पढाइ सँगसँगै यो साङ्गीतिक यात्रा पनि अगाडि बढाउनु भयो है कसो?
हजुर, मेरो पढाइ लगभग अलिअलि छ भनौँ न, ब्याचलर्स क्लियर गरेर बसेको छु, मास्टर्स चाहिँ जोइन गर्न बाँकी छ।
ए केमा मास्टरी गर्ने हो?
इङ्ग्लिसमा गर्न सोचिराखेको छु, किनभने मेरो मेजर इङ्ग्लिस र सोसियोलोजी नै हो मेजर सब्जेक्ट।
पहिला नि त्यही भन्नु हो।
हजुर।
अङ्ग्रेजी त फेरि अब एकदम गुटुङ गुटुङ जान्छ होला उसमा। अङ्ग्रेजी गीत गाउनुहुन्छ नै?
नै
आफ्नै लागि गाउनु भयो नै?
सुन्ने चाहिँ गर्छु, एक दुईवटा सुन्ने गर्छु,
सुन्दाखेरि त गुनगुनाउनु हुँदो।
तर खासै गाउँदिनँ म अङ्ग्रेजी चाहिँ। मलाई नेपाली गीत सङ्गीतमा नै लगाव छ धेरै।
कहिले काहीँ लाउनु न अङ्ग्रेजी गीत नि यसो ट्राई गरौँ आफ्नै लागि, यसो सेल्फी भिडियो खिचौँ। तपाईँ त सेल्फी भिडियो नि खिच्नुहुन्छ कि न
हजुर, तर इङ्ग्लिस गीतहरू चाहिँ म खासै गर्दिनँ भनौँ न, सुन्छु राम्रो लाग्छ, बट त्यस्तो एउटा उनै प्यासन नै जस्तो हुन्छ नि, एउटा इन्ट्रेस्टै जस्तो चाहिँ छैन इङ्ग्लिसमा चाहिँ, नेपाली गीतमै।
भनेपछि लगाव चाहिँ नेपाली गीतै हो। अनि अब नोभेम्बर रेन पछाडि तपाईँले याद छ तपाईँले कति पार्श्व गीत गाउनुभएको छ?
त्यस्तो क्यालकुलेट चाहिँ गरेर राखेको छैन, बट लगभग 20-30 वटा जस्तो भयो होला सबै।
हेरौँ, जति गर्नुहुन्छ एकदम खतरक्कै हुने गरी लाग्ने गरी गर्नुहुन्छ कि तपाईँले, निशाना त खतरै हो।
Thank you, thank you so much.
अब तपाईँको पोल्टामा परेर त सबै राम्रो राम्रो हिटै हिट भएन भन्दा नि के फरक पर्ला र न। अब अनि गएको तिहारमा तपाईँको गीत नाचे अब भाइ बहिनीहरू बुइनीहरू भनौँ न अझ
दुई चारवटा। हजुर, मैले पनि सुनिरहेको थिएँ कता कता।
कम्मरमाथि पटुकीमा नाच्याछन्, सिरेमा सिरबन्दी भनेर नाच्याछन् होइन।
हजुर हजुर
अनि साँच्ची दर्पण छाया टुकोमा नि तपाईँले गाउनुभयो अरे त, चमेलीले सुन्न चाहिँ पाएन है लु।
हजुर। ए ओके, रिलिज भइसकेको छ, युट्युबमा छ, सुन्नुभयो हुन्छ।
अहिले यहाँ प्रत्यक्ष सुन्न पाए झन् कति धन्य हुन्थ्यो मामी।
भइहाल्छ नि, हुन्छ।
हुन्छ, साह्रै मिठो बोल्नुहुन्छ न। तपाईँको घाँटिया नि कोठी रह नि,
अँ छ नि।
देउरेपट्टि घाँटिया कोठी रह।
हजुर,
ए गला राम्रो गलाको सङ्केत होला कि यो घाँटिया कोठी भने
सायद हो कि। Thank you. Okay, दर्पण छायाको टाइटल सङ जुन रहेको छ, दुई लाइन सुनाउन चाहन्छु। यसमा डुएटमा राजेश पायल राई दा र मैले गाएको थिएँ।
राईको जुगलबन्दी हो। खोटाए खोटाए पढ्नुभयो फेरि होइन।
हजुर, खोटाङ्गे पऱ्यौँ। र यसमा चाहिँ हाम्रो चन्दन लोमजेल दाइले गर्नुभएको कम्पोज हो। थोरै गुनगुनाउन चाहन्छु, तपाईँलाई पनि डेडिकेट गर्छु है त।
हुन्छ, ए धेरै धेरै धन्यवाद।
ओके। आकाशैमा फुलेकी जुनको, आकाशैमा फुलेकी जुनको, पानीमा छाया कति राम्रो, पानीमा छाया कति राम्रो, आँखैमा खुलेकी नानी, आँखैमा खुलेकी नानी तिम्रो, दर्पणमा छाया कति राम्रो, हो दर्पणमा छाया कति राम्रो। Thank you,
हेरौँ, साह्रै मिठो आम्ने तपाईँ, अब के तारिफ गर्नु र होइन चमेलीले।
thank you समेलीजी,
अब चम्पा चमेली सुन्दै गर्नु रेडियो अझै हामी कुराकानी गर्छौँ मेलिना राईसँग आज होइन। रेडियो छोडेर कतै नजानु है त। त्यहाँ होइन चमेली छु स्टुडियो, त्यसपछि आज हाम्रो पाहुना हुनुहुन्छ मेलिना राई। अहिले एकदम अहिले के भन्ने तातो तातो केक होइन, हट केक भन्छ नि, तातो तातो बिक्री भइहाल्ने क्या होइन।
thank you,
त्यही त भन्नु पऱ्यो नि, कहिले यताबाट बोलाखान् तपाईँलाई, कहिले उताबाट बोलाखान्, मेलिना राई आउनु पऱ्यो, मेलिना राईले गीत गाइदियो कस्तो हुन्थ्यो होइन, मेलिना राईलाई सुनाउनु भए कति राम्रो हुन्थ्यो भन्ने लाग्छ सबैलाई।
thank you. र उहाँहरू सबैलाई पनि धेरै धेरै thanks भन्न चाहन्छु मलाई सम्झिनु भएकोमा।
हेरौँ यो गलोले, यो गलो छ नि तपाईँको, यो गलोले तपाईँलाई कहाँ कहाँ घुमाइसक्यो अहिले? विदेशमा कहाँ कहाँ जानुभयो?
विदेशमा म सबैभन्दा पहिला चाहिँ युरोप टुर गएको थिएँ, फर्स्ट टुर। तर हजुर, तर त्यतिखेर चाहिँ खासै मेलिना राई भनेर युट्युबतिर अलिअलि चिनिन्थ्यो होइन, त्यही हिसाबले उहाँहरूले मलाई बोलाउनु भएको थियो।
सुरुमै युरोप जानुभयो, कुन कुन देश जानुभयो त? त्यही तपाईँको त्यो नोभेम्बर रेन आइसकेपछि कुरा होइन त?
हजुर, त्यस पछाडि चाहिँ युरोप टुर गएँ। युरोपमा चारवटा पाँचवटा देश गएँ। अनि त्यस पछाडि चाहिँ युके गएँ। अनि युके पछाडि कोरिया, हङकङ, अस्ट्रेलिया गर्दै गर्दै अरू गल्फ कन्ट्रिजहरूमा पनि गएँ। त्यति हो।
अनि अम्ला आचार गर्नुभयो कतिवटा जानुभयो भनेर?
हजुर,
अम्ला आचार गर्नुभयो कि नै? कतिवटा गएँ, कतिवटा घुमिसकेको छु अहिलेसम्म भनेर
जे होस् काउन्ट गर्न सकिन्छ, त्यस्तो धेरै पनि छैन।
भनेपछि अब एक दर्जन पो हो, बढी नै भइसकेको छ होला।
पुग्यो लगभग एक दर्जन अराउन्ड।
हेरौँ विदेशबाट तपाईँले कति पैसा कमाइसक्नु होला भन्नु त?
पैसा भन्दा पनि मैले माया चाहिँ कमाएको छु।
त्यो त अब भनिहाल्नुहुन्छ, त्यो त नभने नि हो होइन। अब मायाको त के कुरो गर्ने हो र, राम्रो मिठो गीत गाउनेलाई सबैले माया गर्छन्।
हजुर, तैपनि त पैसा भन्ने चिज त अहिले आउँछ भोलि गइहाल्छ नि होइन, त्यो त कुनै ठुलो कुरै भएन। सबैभन्दा ठुलो कुरा माया आशीर्वाद कमाएको छु, त्यही नै मेरो लागि धेरै धेरै ठुलो हो।
अब यतिकै मिठो स्वर छ होइन, यतिकै राम्रो छ, त्यसमाथि यति मिठा कुरा गरेपछि त हेर्नु जेरी, लालमोहन, बर्फी, पेडा किन चाहियो र?
हजुर
अनि त्यसपछि अब अरू कुराहरू, नेपालको कुराहरू, नेपालमा कहाँ कहाँ गइसक्नु भयो?
हजुर, नेपाल चाहिँ लगभग पूर्वको धेरै ठाउँ पुगेको छु, पश्चिममा एक दुईवटा दुई चारवटा ठाउँ पुगेको छु।
अब पछाडिको नि तालिका बन्ने होला कि न?
हजुर,
कति पछिसम्मको बन्ने अहिलेसम्म?
अब यही 2-3 दिन पछाडि जाँदैछु पूर्व, तिनवटा प्रोग्राम्स भएर आउनुपर्ने छ। त्यस पछाडि बाहिर युके जाँदैछु फेरि अप्रेलमा। त्यस पछाडि पनि अरू अरू प्लान छ।
हेरौँ, 6 महिना पारीको नि प्लान छ, 6 महिना पछिको नि प्लान गरिसक्नु भयो?
हजुर, 6 महिनापछिको चाहिँ खासै छैन, जे होस् कुराहरू चाहिँ भइराखेको छ, तर त्यस्तो फिक्स चाहिँ छैन भनौँ न।
हेरौँ, तपाईँको बालाई त कति खुसी लाउँदो हो नि।
ठिक ठिकै खुसी हुनुहुन्छ।
होला,
किनभने अब अझै यस्तै हो, लाइक आफ्नो प्यारेन्ट्स होइन, जति धेरै गाली गर्नुहुन्छ मलाई चाहिँ, र हामी छोराछोरीको लागि चाहिँ प्यारेन्ट्सले प्रशंसा भन्दा पनि गाली गऱ्यो भने अझ राम्रो लाग्छ मलाई चाहिँ। हुन्छ होला सायद, राम्रो हुन्छ जस्तो लाग्छ।
गाली त अझ राम्रो गरोस् छोरीले भनेर गर्ने होला, प्रशंसा नि त कहिलेकाहीँ गर्नुहुन्छ होला न?
त्यसकै लागि हो। हजुर, कहिलेकाहीँ
के भन्नुहुन्छ बाले यस्तो माया गरेर कहिलेकाहीँ?
होइन, मम्मीहरू खुसी हुनुहुन्छ। अब उहाँहरूले मेरै अगाडि चाहिँ युट्युबमा गीत खोजेर हेर्नुहुन्छ, मलाई चाहिँ लाज लाग्छ क्या चमेलीजी।
ए
मेरै अगाडि गीत सुन्नुहुन्छ होइन, जे होस् उहाँहरूले प्रशंसा त गर्नुहुन्छ, सँगसँगै अब यो भएन त्यो भएन टाइपको गालीहरू पनि भइरहन्छ।
खासमा तपाईँले अब आफ्नै अगाडि बाबाले चाहिँ युट्युबमा गीत खोजेर हेर्दाखेरि अप्ठ्यारो लाउँछ, लाज लाउँछ त भन्नुभयो, भित्र मनमा त ढकक्क छाती होइन, मुटु एकदम होइन ढकक्क फुलेर आउँदो, छाती फुलेर होइन, कस्तो लाउँछ त्यो होला?
हजुर,
लाजसँगै अब भित्र मनमा केही त आउँछ नि,
होइन, उहाँहरूको अगाडि, उहाँहरूले जब मेरो अगाडि खोलेर हेर्नुहुन्छ युट्युब होइन, अनि बज्न थालेपछि म कुद्छु क्या अर्को रुममा, अनि अर्को रुममा गएर अनि मजाले हाँसेर बस्छु,
रमाइलो लाउँछ होला न मक्ख होइन।
मक्ख परेर बस्छु। हजुर
अनि तपाईँलाई याद छ कि छैन आफ्नो बाले एकदमै तारिफ गरे होइन, आफूलाई कस्तो आनन्द लाग्यो, खुसी लाग्यो, यसो आँखा नि भर्या,
हजुर, त्यस्तो चाहिँ आँखा भर्यासम्म चाहिँ नजाउँ होइन, तर जे होस् प्रशंसा चाहिँ गर्नुभएको छ। अनि स्पेसली उहाँलाई जुन अस्ति भर्खरै अवार्ड पाएको थिएँ मैले, रेडियो कान्तिपुर अनर अवार्ड र बिन्दावासिनी अवार्डमा चाहिँ मैले पाउन सफल भएकी थिएँ, त्यसमा एकदमै खुसी हुनुभयो।
अनि कसरी व्यक्त गर्नुभयो त त्यो खुसी बाले आमाले?
अब खै कसरी भन्ने,
जसरी गर्नुभएको थियो त्यसरी भन्ने हो नि।
त्यसरी नै खुसी व्यक्त गर्नुभयो। मलाई भन्नै आएन।
जानुभएको थियो अवार्डमा जानुभएको थियो हेर्नलाई?
होइन, अवार्ड्समा चाहिँ म पनि जानु पाइनँ।
ए
अवार्ड फङ्सनमा हुँदाखेरि, अवार्ड फङ्सन हुँदाखेरि चाहिँ म बाहिर थिएँ, भ्याली बाहिर प्रोग्राममा थिएँ, सो त्यहाँ अटेन्डै हुन पाइनँ।
दाँती तपाईँको राम्रो काटेर मिलाए जस्तो देखिन्छन् है।
हजुरले सबै कुरा हेर्न भ्याउनु हुँदो रहेछ है चमेलीजी।
अनि अगाडि बसेको मान्छेको के गर्ने त, नहेर्ने हो र?
हजुरको पनि राम्रो छ त।
मेरो त अलिक ठुल्ठुला छन्, अब मेरो दादा गएर कुरो गर्नु नगरौँ होइन।
होइन, एकदम राम्रो छ, राम्रो छ, मान्छे अनुसारको राम्रो छ, सबै चिज टक्क मिलेको छ।
धन्यवाद त्यही नि। त पनि फुर्काउन चाहिँ जान्ने मान्छे हो कि तपाईँ नि हेर्नु।
होइन होइन चमेलीजी,
खासमा आज हाम्रो स्टुडियोमा मेलिना राई आउनुभएको छ, साह्रै राउरी हुनुहुन्छ मान्छे हेर्दा नि। अनि मान्छे हेर्दा जति राउरी हुनुहुन्छ त्योभन्दा बढी उहाँको स्वर राम्रो छ होइन भने त्यो त अब तुलना गर्न मिल्दैन है।
Thank you.
मान्छे नि राउरी स्वर नि राउरी मान्छे। अब के भगवान्ले त अब कसैलाई कसैलाई त एकदम प्याकेजै बनाएर पठाउने क्या, स्वर पनि दिने अब रूप पनि दिने होइन।
Thank you.
अब पढा लेखा हुनुहुन्छ राम्रो।
तर हाइट छैन नि त मेरो, हाइट त 5 मात्रै हो।
कति अग्लो हुनुहुन्छ र तपाईँ? के हो त नि बजारमा त्यत्र 5-6 इन्चको हिल के का लागि हुन् त होइन र?
त्यही त है, आर्टिफिसियल जमाना आइसक्यो।
खासमा यो मान्छेको मनको हाइट ठुलो हुनुपर्छ अरे होइन, त्यसपछि अब मान्छेको ट्यालेन्टको हाइट ठुलो हुनुपर्छ।
एकदम एकदम।
अब ट्यालेन्टको हाइट तपाईँको छँदैछ होइन।
अहिले चाहिँ ठिक कुरा गर्नुभयो है तपाईँले, अहिले चाहिँ एकदमै ठिक कुरा गर्नुभयो।
अनि हाम्रो जितु दाई, जितु नेपाल दाजु हेर्दा त्यस्तो औलो देख्नुहुन्छ, उहाँको ट्यालेन्ट कति छ हेरौँ, नापेर भ्याइन, मिटर फिताले भेट्दैन हाइट नाप्नु उहाँको हो नि ट्यालेन्टको हाइट।
हजुर हो नि, हो नि है, त्यही त, एकदमै।
तपाईँको पनि त्यस्तै त हो होइन।
Thank you, thank you.
अनि आज हामी कुराकानी गरेको छौँ अब खासमा राउरी मान्छे होइन, अनि राउरी मान्छे भएपछि हेर्नु लाइन लाउँछ। फेसबुकमा हेरेको थिएँ 55-60 हजारले पछ्या खान तपाईँलाई। अरू कता कता हुनुहुन्छ
जस हुनुहुन्छ।
होइन? अरू केमा अब फोटो हाल्ने उता इन्स्टाग्राममा, अब उता ट्विटरमा पनि हुनुहुन्थ्यो हो?
इन्स्टा, ट्विटर चाहिँ भर्खरै भर्खरै मात्रै खोलेको छु, अनि फेसबुक फ्यान पेज छ, इन्स्टा छ, अनि फेसबुक अकाउन्ट, त्यति हो।
ए अनि उता ए फ्यान पेजमा कति हुनुहुन्छ?
फ्यान पेजमा चाहिँ 125।
हेरौँ कति मेसेज पठाउनुहुन्छ होला होइन।
मेसेज चाहिँ कति धेरै आइरहेको हुन्छ, बट मैले हेर्न पाइरहेको हुँदिनँ, कुनै कुनै मात्रै हेर्न पाउँछु, अलिअलि रिप्लाई पनि गरिरहेको हुन्छु होइन। त्यसमा कतिपय अब मलाई मेरो वेल विसर्सहरू अलिकति रिसाउनु पनि हुन्छ होला जस्तो लाग्छ मलाई, तैपनि उहाँहरूले बुझिदिनुहुन्छ होला। यदि बुझिदिनु भयो भने राम्रो, र उहाँहरूले यदि सुनि पनि राख्नु भएको छ भने म यहीँबाट पनि आग्रह गर्छु होइन। फ्यान पेजमा त्यस्तो धेरै म त्यो हेर्नै पाउँदैन क्या, त्यो सबैको मेसेज हेर्नलाई हुन्छ नि त्यो टाइम नै हुँदैन। सो तर पनि उहाँहरू सबैलाई म एप्रिसिएट गर्छु मेरो तर्फबाट, thank you so much भन्न चाहन्छु।
हेर्न भ्याउनुहुन्न होइन, अब कति व्यस्त हुनुहुन्छ, त्यस चाहिँ अब कति धेरै उहाँको अब शुभचिन्तक हुनुहुन्छ होइन, प्रशंसक हुनुहुन्छ, त्यस चाहिँ अब धेरै मेसेजहरू आउँछन्, अब कहिले कता पुग्ने कहिले कता पुग्ने होइन।
हजुर
अनि त्यसपछि अब खासमा कुरोको चुरो कोटाउन अलि अप्ठ्यारो भयो चमेलीलाई। खासमा तपाईँको मन पराउने नजिकका मान्छे नै त होलान्
हुन्छ, त्यो त सबैको हुन्छ नि होइन र, हजुरको पनि होला नि चमेलीजी।
भने विशेष मान्छे होइन,
त्यस्तो विशेष मान्छे भन्नाले कस्तो, त्यस्तै पाराको?
त्यस्तै पाराको नजिकको पाप लाउँछ है हुँदा हुँदै छैन हुनु त,
त्यस्तो पाराको चाहिँ हुनुहुन्न। होइन होइन, हुनुहुन्न, म एकदमै सिङ्गल छु, Completely single.
कसम हुनुहुन्न? ए भनेपछि अब
मेरो लागि सबै कुरा जस्ट म्युजिक हो अनि मेरो फ्यान्स हो, त्यस पछाडि अरू कुरा सोचौँला नि।
ए अब अहिले त बाबाले नि घरबाट बिहा गर्नुपर्छ भन्नुभएको छैन होला, अहिले बेला छ होइन, अब भर्खर भर्खर सफलताको स्वाद चाख्दै हुनुहुन्छ होइन, त्यसपछि के बिति पो गएको छ र होइन।
छैन। हजुर, धेरै अझै धेरै फारसम्म जानु छ। हो नि, जस्ट सुरुवात मात्रै भइरहेको छ।
त्यही पनि मना त होला नि यस्तो मान्छे हो भने चाहिँ सोचौँला भन्ने।
खासै सोचिसकेको त छैन, तैपनि एभ्री वान सबैले नै चाहन्छ राम्रै होस् मान्छे त होइन, हेर्दाखेरि जस्तो भए पनि। तर
त्यही हेर्दा जस्तो भयो नि भन्ने चाहिँ कुरै होला, हेर्दा त राम्रो देख्नु परेन नि सुरुमा।
जसलाई पनि झट्टै हेर्दाखेरि राम्रै मनपर्छ होइन, तैपनि अब उसको भित्री गुणहरू थाहा पाएपछि नि हो। नराम्रो मान्छे पनि खासमा नराम्रो त हुँदै हुँदैन, मान्छेहरू सबै राम्रै हुन्छन्, तर उसको भित्री गुणमा भर पर्छ क्या, राम्रो नराम्रो, मलाई त्यस्तो लाग्छ।
ल कसैले भेट्न बोलायो तपाईँको हातमा फोटो आइभयो उसको, हेर्दा राम्रो लागेन भने तपाईँ भेट्न जानुहुन्छ?
त्यस्तो त होइन, अहिले त खासै त्यस्तो छैन नि। लाइक अब अहिले कतिपय उदाहरण नै छ, राम्रो मान्छेहरूले पनि धेरै धोका दिइरह हुन्छन् होइन, नराम्रो मान्छेहरूको सफल लभ भएर खालको अब त्यस्तो उदाहरणहरू कति छन्। सो सबैले
जान्नुहुन्छ कि नै भन्नु न, राम्रो लागेन भने
म त राम्रो भए पनि नराम्रो भए पनि जान्न, जानु चाहिँ जान्न।
किन हो र? आफै आउनु पर्ने हो।
होइन, त्यस्तो पनि होइन, पछि हेरौँ न के हुन्छ पछि, अझै अब 2-4 वर्ष पछाडि यो यही फिल्डमा धेरै काम गर्न मन छ होइन, अझै धेरैसम्म, भर्खर सुरुवात मात्रै भइराखेको छ, अझै धेरैसम्म हिँड्नु छ।
ए
सो पछि सोचौँला त्यो बारेमा।
हेरौँ अब यति मिठो कुराकानी गर्ने को आज चमेलीको पाम्ना अनि ठान्नु भएन नि अगाडिदेखि सुरुदेखि सुन्नु भएन भने त लाउँछ नि को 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 भनेर न। अब चमेलीले भन्छन् आज हाम्रो स्टुडियोमा चाहिँ गायिका हुनुहुन्छ, पार्श्व गायनमा त उहाँको के कुरो गर्ने, उहाँको अहिले त एकदम के भन्ने दिन दुई गुणा रात चौगुना प्रगति भइरह, एकदम रफ्तारमा अगाडि बढ्न भइछ। कहिले विदेशबाट अब गाम्न पर्यो मेलिनाजी भनेर फोन आउँछ, कहिले स्वदेशको अब पूर्वबाट आउँछ, कहिले अब मध्यमाञ्चल, कहिले पश्चिमाञ्चल, कहिले अब मध्य पश्चिमाञ्चल, कहिले सुदूर पनि पुग्नुभयो।
सुदूर चाहिँ पुगेको छैन, आउँछ होला।
त्यताबाट नि आउँला होइन, आउँछ। एकदम व्यस्त हुनुहुन्छ गायिका मेलिना राई आज हाम्रो स्टुडियो हामीसँग हुनुहुन्छ।
चम्पा चमेली रेडियो अडियो त्यसपछि हाम्रो आउनुहुन्छ मेलिना राई होइन। त्यसपछि उहाँ चाहिँ आज रेडियो अडियोमा पहिलोपल्ट आउनुभयो जस्तो लाग्छ चमेलीलाई, हो कि नै?
हजुर हो, पहिलोपल्ट एकदमै राम्रो लाग्यो।
हाम्रो स्टुडियो खालि चाहिँ कस्तो लाग्यो?
मैले सोचेको थिइनँ यति धेरै राम्रो छ भनेर। सरी, तर मैले हुन्छ नि यत्रो ठुलो होइन, यति वाइड अनि यस्तो राम्रो मान्छेहरू सबैजना, मैले सोचेको थिइनँ साँच्चै पनि।
ठुलो चाहिँ के भन्नुभयो, उल्टो भन्नुभयो?
होइन होइन, हो त ठुलो छ नि।
यो ठिकको सानो छ तर सजिलो छ भन्नु न बरु।
होइन, I mean studio भन्दाखेरि पनि सबै हुन्छ, टेरिटोरी नै सबै के, सबै एकदम राम्रो राम्रो लाग्यो।
ए उसो त ठिक छ।
सबसे टप है यो, कति 8th floor होइन, 8thमा जे होस् भूकम्प आउँदा चाहिँ अलिकति टेन्सन हुन्छ कि, तर एकदम राम्रो लाग्यो।
हो आउनु तपाईँ, त्यो हिँड्न परेन नि। ए बिजुली भर्याङमा आउनुभयो, चालु रह।
परेन, बिजुली भर्याङमा आएँ।
अनि त्यसपछि अर्को के कुरो छ त? ए एउटा मात्र बत्ती बालाएर तपाईँ उज्याली भएर होला, अर्को दुईवटा बत्ती बाला छैन भने त बल्ल हेरेर थाहा भयो है स्टुडियो यसो कस्तो लाग्छ हाम्रो स्टुडियो भनेर यसो आँखा घुमाएर आफैले हेरेर दुईवटा बत्ती त बालेर न, तर नि बत्ती नबाला जस्तो लाउँदैन तपाईँले हेर्दाखेरि झल्ल बल्ने भयो।
होइन, यत्तिकै उज्यालो छ नि त, राम्रो छ। त्यति धेरै पनि होइन हौ।
अनि अब यसो गरौँ न होइन, तपाईँको गीतकै कुरा गरौँ।
हजुर
अनि एल्बम पनि निकाल्ने होला नि त, सोलो भन्छ नि एकल,
हजुर, मेरो फर्स्ट एल्बम सोलो त पहिल्यै लगभग 3 वर्ष भयो बाहर आइसक्यो, बट त्यसलाई मैले सोचे जसरी प्रमोट गर्न सकिनँ, त्यही भएर थाहा भएन मान्छेहरूलाई होइन।
नाउँ के राख्नुभएको थियो?
फर्स्ट टाइटल सङ छ माया मलाई धेरै गर्छु भन्छौ भन्ने, त्यो चाहिँ युट्युबमा पाउन सकिन्छ, त्यो चाहिँ ठिक ठिकै भयो। तर अरूलाई रेस्ट अफ the सङ्ग्समा चाहिँ खासै मैले प्रमोट गर्न सकिनँ। तर अब सेकेन्डको तयारीमा छु, चाँडै नै सेकेन्डको पनि म निकाल्नेछु।
ए कहिलेतिर आउला त बजारमा?
लगभग 2-3 महिनाभित्र निकाल्ने चाहिँ मैले प्रयास गरिराखेको छु। यो हुन्छ नि हाम्रो नेपाली न्यु इयर वैशाखमा।
अनि को कोसँग मिलेर निकाल्नु आउनुभयो?
यसमा चाहिँ मैले पहिलाको जुन बहार थियो त्यसमा चाहिँ सोलो सङ्गीत थियो डाक्टर किराँत राईको होइन, डाक्टर किराँत अङ्कलको, अङ्कल भन्छु म उहाँलाई। अनि यसमा चाहिँ सबै धेरै म्युजिक कम्पोजर्सहरूलाई लिएको छु, सबैको चाहिँ लिने मौका पाएँ होइन, गीतहरू या भेराइटिज आएको छ यसमा चाहिँ।
थरी थरीको सुन्न पाइने भयो। ए अनि तपाईँको आजकल रेकर्ड कस्तो हुन्छ? दिना कतिवटा पढ्ने हुन्छ कि
हाम्रो रेकर्डिङ चाहिँ कस्तो हुन्छ भने हुन्छ नि एउटा पर्टिकुलर जागिर जस्तो हुँदैन, जब जस्तो हुँदैन होइन। कहिले एकदम धेरै पनि भइरहेको हुन्छ, कहिले हुँदै हुँदै हुँदैन पनि होइन। त्यो टाइम स्टुडियोमा टाइम मिलाएको अनुसार हुन्छ। सो एभरेजमा भन्दाखेरि दिनको 2टा एउटा त्यस्तै हो एभरेजमा सबै क्यालकुलेट गर्दाखेरि चाहिँ।
दिनको दुईवटा एउटा हुन्छ?
हजुर, तर कुनै बेला अलिकति धेरै भइदिन्छ, लाइक 4वटा जस्तो भइदिन्छ, कुनै बेला एउटै मात्रै पनि हुन्छ, कुनै बेला खाली हुन्छ होइन, जब जस्तो हुँदैन।
हेरौँ अब 10-5 को जागिर जस्तो नआउने भयो होइन।
हो,
अनि साँच्ची तपाईँ किनमेल चाहिँ कति गर्नुहुन्छ?
एकदमै धेरै गर्छु, धेरै खर्च गर्छु म।
के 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 किन्न रुचाउनुहुन्छ?
मेरो सबैभन्दा पहिला अगाडि आँखा जाने भनेको सपिङ मलमा चाहिँ लुगामै हो क्या, ड्रेसहरूमै हो।
लुगा धेरै किन्नुहुन्छ?
एकदमै धेरै मलाई एकदम मनपर्छ ड्रेसहरू चाहिँ, अलिकति
हेरौँ ड्रेस कस्तो लाउन मन पराउनुहुन्छ?
कुल टाइपको।
कुल भन्ने कस्तो जाडा कुल कस्तो लाउने हो?
कुल भन्नाले यस्तो हेर्दाखेरि पनि होइन स्टाइलिस देखोस् मान्छेलाई है, जे होस् त्यो कपडाले सुट गरोस् क्या उसलाई, अनकम्फर्टेबल हुने खालको कपडा होइन क्या, एकदम कम्फर्टेबल हुने
ए उसमा
चमेली बहिनी, तपाईँको यो
टाइपको।
यो के गरे चमेली? किन हो कति राम्रोसँग यहाँ कुरा गरेको थियो अहिले,
के छ? म पनि खतरा मान्छे हो नि।
खुरुक्क गरेर बाहिर बस्छ तिमी।
मिस्टर बङ्गाले हो मेरो नाम।
या नाउ चाहिँ अब
ओ मेलिना बहिनी नमस्कार।
नमस्ते,
कस्तो राम्रो गीत पनि राम्रो है, मान्छे पनि क्युट क्या।
Thank you, धन्यवाद।
ए मिस्टर मले तपाईँ एकछिन बाहिर गएर बस्नु त, आफ्नै ढङ्गले कुरा गर्नु बाहिर गएर बिचरा।
ओ ओके भेरी गुड। तर म मेलिना बहिनीलाई नभेटी छोड्दिनँ है।
अहिले भेटाउँछु चमेलीले भेटाउँछु।
ए तर भेट्नुपर्छ है।
हेरौँ कानको जाली फाट्ने भयो,
ल बाई बाई।
कस्तो दिगदार भन्ने अब आउँछन् कि कहिले यहाँ? पहिला पहिला कार्यक्रम पनि चलाउँथे, अहिले बिचा हराएको नि के भयो थियो खै कहाँबाट टुप्लुक्क आएछन्, भेट्दा खुसी ला।
ओके, हजुर,
तर बिचारा हामी के भन्दै थियौँ अब हेर त, उहाँ लुगा किन्न मनपर्छ नि त।
केही छैन, केही छैन, नो प्रब्लम।
अनि तपाईँले सबभन्दा मुङ्गा हालेको लुगा कुन हो त?
हजुर,
कति परेको थियो?
त्यो चाहिँ नसोध्नु न हौ।
कति परेको थियो भन्नु न?
मलाई थाहै छैन,
हेर नाट्या।
मलाई चाहिँ प्राइस भन्दाखेरि पनि झट्टै हेर्दाखेरि जुनले मलाई सुट गर्छ नि हो त्यस्तो लिन्छु क्या, सस्तो होस् या महँगो होस् क्या।
ए मैले त म त यस्तो यस्तो हुन्न हो, म त एकदम कोट्याएर कति लेखाएको छ त्यसमा हेर्ने हो, उल्टै पल्टाइ गरिकन अनि मात्र लुगा हेर्ने हो।
हजुर। है, त्यो कुनै कुनै त अति धेरै एक्सपेन्सिभ हुन्छ नि आफूलाई सुट गर्ने भए पनि होइन, त्यस्तो चाहिँ अब गाह्रै हुन्छ किन्नलाई।
अब अनि महिना कति जति खर्च हुन्छ आफ्नोलाई?
त्यो पनि क्यालकुलेट चाहिँ गरेको छैन, बट हुन्छ, एकदम खर्च चाहिँ भइरहेको हुन्छ
जस्तो कति हुने हो?
लगभग 20।
हेरौँ, एउटा मान्छेको तलब त जाने रहेछ होइन।
तर महिनामा यति नै गर्छु भन्यो भने कुनै महिनामा धेरै भइरहेको हुन्छ, कुनै महिनामा सेभ पनि भइरहेको हुन्छ, कुनै महिनामा खासै हुँदै पनि हुँदैन होइन।
अब विदेश जाँदाखेरि त कति उपार्ने दाउन फेरि
भइरहेको हुन्छ अलिअलि।
हेरौँ होइन, साह्रो रमाइलो हुन्छ होइन। अनि त्यसपछि कुन ब्याङ्कमा अकाउन्ट खोल्नुभयो खाता?
हजुर, इन्भेस्टमेन्ट।
लगानी गर्नुभयो उषा?
हजुर, अलिअलि, एउटा मात्रै हो मेरो, एउटै मात्रै।
एउटा मात्र छ कि अरू पनि छ? ए अब खातामा कति पैसा छ भनेर सोध्न भएन के अरे, फेरि मान्छे पछि लाउला न। अनि तपाईँको अब को सपना कुरो गरौँ न,
हजुर हुन्छ नि।
के छ सपना? अब 5 वर्षपछि कहाँ पुग्ने हो, 10 वर्षपछि कहाँ पुग्ने हो?
म चाहिँ स्पेसली फ्युचर पास्ट भन्दा पनि प्रेजेन्टमा रमाउने मान्छे परेँ होइन। अहिले जे भइरहेछ त्यसमा ह्याप्पी छु, तैपनि अब फ्युचरको बारेमा त्यस्तो विधि पनि सोचिसकेको छैन, तैपनि म्युजिकमै म गइरहनेछु, म्युजिकमै लागिरहनेछु र हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमै योगदान गरिरहनेछु। त्यो चाहिँ मेरो प्लान हो।
तपाईँलाई अब नेपाली सङ्गीतमा चाहिँ मनपर्ने अलि पुरानो पुस्ताको गायक गायिकाको नाम लिनुपर्दा?
मलाई अरुणा लामा एकदमै मनपर्छ, अरुणा लामा।
अनि त्यसपछि
त्यस पछाडि अरू त सबैजना अब जस्तै स्रष्टा नारायण गोपाल भयो होइन, गोपाल योन्जन, तारा देवी, उहाँहरू सबै मनपर्छ। तर सबैभन्दा धेरै हुन्छ नि फिमेलमा चाहिँ मनपर्ने मलाई अरुणा लामा नै हो।
अनि नयाँ पुस्तामा चाहिँ को मन पराउनुहुन्छ?
नयाँ पुस्तामा चाहिँ मलाई सबै मनपर्छ। मदेखि सिनियरको दिदीहरू जुन हुनुहुन्छ उहाँहरू सबैबाट प्रभावित छु। उहाँहरू सबैलाई एकदमै सम्मान, मनैदेखि माया गर्छु, सम्मान गर्छु।
एकदमै मन पराएको हुनुहुन्छ?
एकदमै मन पर्या होइन, सबै नै मनपर्छ मलाई, सबै मनपर्छ।
हेरौँ, अब एकदम सुरक्षित क्षेत्रमा बसेर कुरो गर्नुभयो, ठिक छ।
अन्जु दी, रजिनाजी, प्रविशाजी, मिलन दी, के अरे माण्डवी त्रिपाठी दी, सबैजना मनपर्छ, सबैजना मनपर्छ।
सबै राम्रो गाउनुहुन्छ होइन।
हजुर।
अनि अब चाहिँ जाने बेला भइसकेको छ, अब लास्टमा चमेली केही छुट्यायो कि जस्तो पनि लाग्छ होइन। खासमा तपाईँलाई खाना के मिठो लाग्छ?
खानामा मलाई घरमा पकाएको खाना मनपर्छ, मम्मीले बनाउनु भएको।
दाल भात। आफूले बनाउनु आउँछ कि नै?
अलिअलि
के के बनाउनुहुन्छ र?
मलाई आउँछ, आउन चाहिँ आउँछ होइन, तर खाने मान्छेलाई थाहा हुन्छ त्यो मिठो हुन्छ हुँदैन चाहिँ।
अब राम्ररी बनाए भनेर भन्ने नि कि नै?
भन्नुहुन्छ।
उषा ठिक छ, अब एक दिन बनाएर चमेलीलाई बोलाउनु, म चाख्छु अनि भन्छु कस्तो बनाउनु हुने रह होइन।
हुन्छ, भइहाल्छ, हुन्छ नि।
अब जाने बेला भइसकेको छ, तपाईँको प्रशंसक तपाईँको शुभचिन्तकलाई के भन्ने हो जाँदा जाँदै?
मेरा वेल विशर्स, प्रशंसक, शुभचिन्तकहरूलाई धेरै धेरै thanks भन्न चाहन्छु। तपाईँहरूको माया प्रोत्साहनले गर्दाखेरि नै म यहाँसम्म आउन बिस्तारै पाइला चालेर आएँ यहाँसम्म होइन। र आगामी दिनहरूमा अगाडि बढ्नको लागि पनि यहाँहरूकै यस्तै माया प्रोत्साहन साथ चाहिन्छ मलाई। सो त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
अब मेलिना राईको होइन एकदम उन्नति प्रगतिको कामना छ, अन्त राम्रो मिठो गाउनुहुन्छ। अब यसै पनि बाटो बन्नेको छ के अरे, माथिसम्म पुग्नुहुन्छ भन्ने चमेलीले छर्लङ्ग देखिसकेको छु कि अहिले नै।
हो र?
त्यही पनि शुभकामना तपाईँलाई एकदमै धेरै। अब आगामी दिनमा पनि राम्रो राम्रो गीत सुन्न पाइयोस् तपाईँको।
Thank you.
अब चमेली चाहिँ छुट्ने हो, अर्को साता फेरि अर्को पाहुना लिएर आउँछु। आजलाई छुट्टुम छुट्टुम छुट्टुम।
चम्पा चमेली
चम्पा चमेली,
छुट्याउनै गाह्रो सक्कली र नक्कली, आउँछन् सधैँ मिलिजुली, सुन्दै हुन्छ मन खुसी।
चम्पा चमेली,
चम्पा चमेली रेडियो अडियोमा बुधबार बिहान 8 बजे र बिहिबार दिउँसो 4 बजे 1 घण्टासम्म चम्पा चमेली।
चम्पा चमेली।